म आज what is monohybrid cross, what is dihybrid cross, हैन, यसको कन्सेप्ट के हो र यसका क्वेसन्सहरू हैन, हामीले यो मेन्डलिजमको मोनोहाइब्रिड र डाइहाइब्रिड क्रसको रिजल्टबाट आउने हैन एमसिक्यूहरू कस्ता हुन्छन् तिनीहरूको बारेमा हामी डिस्कस गर्छौँ आजको क्लासमा है। सबभन्दा पहिला गो विथ the term हैन, monohybrid and dihybrid cross. Maybe तपाईँले धेरै सुनिसकेको क्रस हो। मेन्डलले मोनोहाइब्रिड या डाइहाइब्रिड क्रस गर्दाखेरि उनले दुईवटा चिजहरूलाई ख्याल गरेका थिए। मोनोहाइब्रिड क्रस भन्दाखेरि उनले मोनो भनेको वान भइहाल्यो, one trait, one trait, one trait भनेको एउटा क्यारेक्टर या एउटा क्यारेक्टर भनेको एउटा गुण के नेपालीमा भन्नुपर्दा एउटा गुणलाई मात्रै, एउटा क्यारेक्टरलाई मात्रै, या त्यसलाई फिक्स जेनेटिक्समा भन्नु पर्यो भने हामी ट्रेट भन्ने शब्द प्रिफर गर्छौँ। भने डाइहाइब्रिड क्रस भन्दाखेरि उनले दुईवटा ट्रेट लिएका थिए। अनि यहाँ हाइब्रिड भनेको छ कि हाइब्रिड भनेको हैन हाइब्रिडाइजेसन, यसलाई चाहिँ सर्टकटमा हाइब्रिडाइजेसन भनिएको हो। भनेपछि मोनोहाइब्रिड क्रस गर्ने बेलामा उनले मोनोहाइब्रिडाइजेसन गरेको थिए। भने मेन्डलको एक्सपेरिमेन्ट नै के हो त, पी प्लान्टको हाइब्रिडाइजेसन हो, पी प्लान्टको हाइब्रिडाइजेसन गरे। अब पी प्लान्ट भनिसकेपछि यो पी प्लान्टमा त सेभरल फिचर्सहरू हुन्छन्। जसरी एउटा मान्छे भन्यो भने आँखा छ, कान छ, नाक छ, होइन, धेरैवटा क्यारेक्टरहरू छ। अनि पी प्लान्टमा पनि थुप्रै क्यारेक्टरहरू छ। कुनै पी प्लान्ट अग्लो छ, कुनै होचो छ, कुनै रातो फुल छ, कुनै सेतो फुल छ, होइन, कसैको पड कलर, कोसाको कलर ग्रिन छ, कसैको कोसाको कलर के छ, येलो छ, कुनै कसैको राउन्ड सिड चाहिँ राउन्ड छ, कसैको सिड च्याप्टो परेको छ। यसरी धेरैवटा मेनी ट्रेट्सहरू, यसका थुप्रै ट्रेट्सहरूमध्ये पी प्लान्टबाट उनले एउटा मात्रै ट्रेट लिए। एउटा मात्रै ट्रेट कसरी सर्छ भनेर उनले हेरे एकपटकमा। भने अर्को पटकको एक्सपेरिमेन्टमा उनले डाइहाइब्रिड क्रस गरे। डाइहाइब्रिड क्रस भनेको यही पी प्लान्ट्सको उनले दुईवटा ट्रेट लिए हो, टु ट्रेट्स लिए। टु ट्रेट्स भनेको मतलब प्यारेन्ट्सहरूलाई क्रसिङ गर्दाखेरि दुईवटा क्यारेक्टरहरू अफ स्प्रिङमा कसरी सरे भनेको मतलब उनले मानौ एउटा मोनोहाइब्रिड क्रसमा उनले टल मात्रै लिएका थिए, सपोज एउटा टल प्लान्ट लिए, टल भन्ने ट्रेट चाहिँ एउटा लिए हो, यो ट्रेटको उनले कन्ट्रास्टिङ फिचर के लिए त ड्वार्फ लिए। भने डाइहाइब्रिड क्रसमा आउँदाखेरि उनले टल पनि लिए र रेड पनि लिए, एउटा बिरुवा लिए, एउटा पी प्लान्ट लिए, त्यो पी प्लान्टका दुईवटा ट्रेट लिए, त्यो ट्रेटमा उनले दुईवटा, अब यहाँ त के छ, टल छ, रेड छ, मैले भने त्यसको होइन प्लान्टको कोसा कति साइजको, पड कति साइजको छ, होइन, त्यो फ्लावरिङ टर्मिनल हो कि होइन एक्जियल हो कि, कसरी फ्लावरिङ हुन्छ, सिडको होइन सानो छ कि ठुलो छ कि राउन्ड छ कि रिङ्कल छ कि, यसका त थुप्रै फिचर छ नि। जस्तै मान्छेमा थुप्रै फिचर भयो जस्तै, जस्तो बुवा र आमाबाट हामीले जेनेटिक्स हेर्ने बेलामा होइन उसको बच्चामा के मिल्यो त, आँखा मिल्यो या कान मिल्यो, एउटालाई मात्रै लिने या दुईवटा फिचरलाई मात्रै हेर्ने, तलको जेनेरेसन के गर्दो रहेछ, कहाँनिर गएर आँखा फरक गर्दो रहेछ, कहाँनिर गएर होइन के अरे स्किनको कलर चेन्ज हुँदो रहेछ भने जस्तै, भने मैले यो फिचरको कुरा गरेको। हुन त मान्छेहरूको जेनेटिक्समा होइन त्यसका स्किनका कलर या अरूका होइन कलरहरू गर्ने होइन हामीले हेर्ने साइन्स चाहिँ छुट्टै छ, तर सिम्पल भन्दा धेरैवटा ट्रेट छन्, धेरैवटा ट्रेटमध्ये अफ स्प्रिङमा सन्तानमा एउटा ट्रेट कसरी सर्दो रहेछ भनेर हेर्दाखेरि उनले मोनोहाइब्रिड गरे, क्रस गरे। दुईवटा ट्रेटहरू कसरी सर्दो रहेछ भन्दा उनले डाइहाइब्रिड क्रस गरे। र त्यति बेला उनको फोकस कहीँ थिएन, जस्तो रेड र टल छ भने अरू उसको कोसा कस्तो छ, उसको होइन त्यसको त्यो फ्लावर एक्जिलरीमा फल्छ के अरे हुन्छ कि टर्मे, उनले केही पनि ध्यान दिएन, उनले खालि टलनेसमा मात्रै ध्यान दिन्छन् र उनले रेडनेसमा मात्रै ध्यान दिन्छन्। भने एउटा मात्रै लिँदाखेरि उनले टल र ड्वार्फ बाहेक अरू केही पनि, किन प्लान्टमा त सबै हुन्छ, सबैमा ख्याल गर्दैनन्। यो नै क्लियर कट कन्सेप्ट हो सबभन्दा पहिला कतिवटा क्यारेक्टरहरू लिने भन्नेमा। So monohybrid cross between gametes, आखिर क्रस हुने त ग्यामेटको क्रस हो, मेल ग्यामेट र फिमेल ग्यामेट क्रस नभइकन कुनै पनि हाइब्रिडाइजेसन त भएन। भने cross between one pair of contrasting character भनेर लियो। भने यो आखिर यो भनेको के हो त भन्दाखेरि सिम्पली यो भनेको वान ट्रेटको या एउटा जिनको इनहेरिटेन्स हो, सिम्पली मोनोहाइब्रिड क्रस। अब तपाईँले इन्ट्रान्समा बुझ्ने बेलामा एउटा ट्रेट भनेको जेनरली एउटा जिनबाट एउटा ट्रेट कन्ट्रोल हुन्छ हैन, अनि त्यसको इनहेरिटेन्स त्यो कसरी सर्छ त्यसको एक्सपेरिमेन्टलाई हामीले मोनोहाइब्रिड क्रस भन्छ। यसको थिम नै यही हो।
मोनोहाइब्रिड क्रसमा के हेरिन्छ भन्दा एउटा ट्रेट या एउटा जिन कसरी सर्छ, त्यसको इनहेरिटेन्स के हो। एउटा ट्रेट एउटा जिन कसरी सर्छ भन्ने बित्तिकै मोनोहाइब्रिड क्रसको एक्सपेरिमेन्ट, त्यो एक्सपेरिमेन्टमा तपाईँले एउटा मात्रै ट्रेट हैन, एउटा मात्रै जिन, जिन चाहिँ टी हो। सपोज यो एक्सपेरिमेन्ट गर्नुभएको छ भने जिन टी हो, टी जिनको तपाईँले हाइब्रिडाइजेसन गर्नुपर्ने भयो। अनि हाइब्रिडाइजेसन गर्दा स्पेसली तपाईँले के सम्झिनुहुन्छ भने यसका प्लान्ट्सहरू चाहिँ प्योर प्लान्ट्स हुनु पर्यो। प्योर प्लान्ट्स it means यसमा भएको जुन तपाईँले ट्रेट लिनुहुन्छ, जुन एलिली लिनुहुन्छ, त्यो एलिलीहरू चाहिँ प्योर हुनु पर्यो। भनेको मतलब यो टल छ भने प्योर टल हुनु पर्यो, दुइटै एलिली सेम हुनु पर्यो। यसको कन्ट्रास्ट लिँदाखेरि यहाँ जुन ड्वार्फ छ, यो ड्वार्फका पनि यसका दुइटै एलिलीहरू के छन् त हैन, ड्वार्फका दुइटै एलिलीहरू रिसेसिभ छन्। हो, यो चाहिँ एकदमै हैन कन्डिसन उनले मेन्टेन गरेको कन्डिसन। हाइब्रिडाइजेसनमा उसका प्यारेन्ट्सहरू चाहिँ प्योर हुनुपर्छ। त्यही भएर प्योर प्यारेन्ट्स, प्योर प्यारेन्ट्स भनेको होमोजाइगस हुनुपर्छ। होमोजाइगस भनेका उसका एलिलीहरू, एलिली त दुईवटा हुन्, दुइटै एलिली सिमिलर हुनु पर्यो। त्यही भएर उनले क्रस गर्दाखेरि मानौ प्योर टल लिए, प्योर टल लिन बित्तिकै दुइटै capital T capital T, it means दुइटै डोमिनेन्ट एलिली। अनि उनको कन्ट्रास्टसँग उनले के गरे त, पेयर अफ कन्ट्रास्टिङ ट्रेट भनेर भनेको छ नि। कन्ट्रास्ट भनेको त अब टलको कन्ट्रास्ट त ड्वार्फ हो, अनि ड्वार्फले तर ड्वार्फको प्लान्ट पनि उनले के गरिदियो त प्योर नै लिए, दुइटै एलिली के गरे त सेम एलिली लिए। अब यसबाट क्रसिङ गर्ने बेलामा हो, यसको क्रसिङ गर्ने, यसको ग्यामेट हैन, यसको ग्यामेट, ड्वार्फको ग्यामेट र टलको ग्यामेटलाई उनले क्रसिङ गरे र यसबाट उनले के गरेका थिए त F1 generation हेरेका थिए। F1 जेनेरेसनमा उनले हाइब्रिड टल भेटेका थिए, हाइब्रिड टल भेटेका थिए। र यो हाइब्रिड टललाई उनले पछि के गरे, सेल्फिङ गरे र सेल्फिङ गरिसकेपछि उनले सेल्फिङ पछि F2 generation भेटेका थिए। यो नै उनको मोनोहाइब्रिड क्रस थियो। यही मोनोहाइब्रिड क्रसको एक्सपेरिमेन्टलाई तपाईँले त्यहाँ first law of Mendel's inheritance भनेर पढ्नुभयो। First law of Mendel's inheritance भनेर पढ्नुभयो। या यही मेन्डलको मोनोहाइब्रिड क्रसको रिजल्टलाई कि त first law of Mendel's inheritance भनेर पढ्नुभयो, अर यसैलाई तपाईँले ल अफ सेग्रिगेसन भनेर पढ्नुभयो, ल अफ सेग्रिगेसन भनेर फेरि तपाईँले पढ्नुभयो। भनेको मतलब के रहेछ त, मेन्डलले गरेको मोनोहाइब्रिड क्रस भने पनि मेन्डलले हैन, मेन्डलको फर्स्ट ल अफ इनहेरिटेन्स भने पनि मेन्डलकै ल अफ सेग्रिगेसन भने पनि कुरा त एउटै रहेछ, एक्सपेरिमेन्ट त एउटै हो तपाईँले गर्नुभएको एउटा ट्रेट लिएर। भनेको मतलब अहिले टललाई लिनुभयो, मानौ तपाईँले होइन म होइन टल भन्ने ट्रेटलाई लिन्न, म फुलको कलर लिन्छु, फ्लावरको कलरलाई हेर्छु भन्नुभयो भने तपाईँले एउटा प्योर रेड, प्यारेन्ट्स त प्योर हुनुभयो, प्योर रेड भएको चाहिँ यसको कन्ट्रास्ट फिचर लिएर म व्हाइटसँग एक्सपेरिमेन्ट गर्छु भन्नुभयो भने यो पनि मोनोहाइब्रिड नै भयो। किन तपाईँको जिन एउटै हो, तपाईँको यहाँ जिन के हो त आर हो, जिन त आर हो, एउटा जिन हो। यहाँ पनि जिन के थियो, एउटा थियो, टी थियो। यसरी तपाईँले विभिन्न एक्सपेरिमेन्टहरू गर्न सक्नुहुन्छ। या मेन्डलले पनि पी प्लान्टमा यही एक्सपेरिमेन्ट गरे। यो भनेको मोनोहाइब्रिड क्रस भयो। त्यसो भए मोनोहाइब्रिड क्रसमा अघि मैले भने जस्तै उनले ल अफ, तपाईँले पढ्दाखेरि के भन्नु ल अफ सेग्रिगेसन भनेर पढ्नु भएको छ या मेन्डल फर्स्ट ल भनेर पढ्नु भएको छ हो। त्यसकै रिजल्ट्सहरू हेर्ने भने F1 जेनेरेसनमा सबै टल भेटिए। यदि टल र ड्वार्फको एक्सपेरिमेन्ट हेर्ने हो भने के थियो त क्यापिटल टी र स्मल टी भेटिएको थियो। यसैलाई कलरमा तपाईँले फ्लावरको कलरमा जानुभएको भए यो स्मल are र तपाईँले क्यापिटल आर हुन्थ्यो, हाइब्रिड टल हुन्थ्यो, हाइब्रिड रेड हुन्थ्यो। र F2 जेनेरेसनमा जानुभयो भने F2 जेनेरेसनमा जाने बेलामा तपाईँको फेनोटाइप्सहरू होइन, F2 जेनेरेसनमा फेनोटाइप्सहरू के थिए त तिनवटा टल थिए र एउटा ड्वार्फ थियो फेनोटाइप्स F2 जेनेरेसनमा जाने बेला। किन F2 generation जाने भनेको तपाईँले यसबाट यो तपाईँको F1 generation हो, यसैलाई सेल्फिङ गर्नुभएको थियो। अनि सेल्फिङ गर्ने बेलामा तपाईँको के भएको त F2 generation सेल्फिङ गरेपछि F2 generation गर्नुभएको थियो। F2 जेनेरेसनमा तपाईँले एउटा बक्स देख्नुभएको थियो, यसरी एउटा पुनेट होइन, पुनेट बक्स भनेर बनाउनु भएको थियो। यसलाई होइन तपाईँले पुनेट स्क्वायर बक्स भनेर।
त्यही पुनेट स्क्वायर बक्समा लाँदाखेरि यहाँ तपाईँका चारवटा कोठाहरूमा तपाईँले कुन के कुन के भनेर एक्सपेरिमेन्ट गरिएको थियो। यहाँ पनि हैन तपाईँले क्यापिटल टी स्मल टी या स्मल टी क्यापिटल टी भनेर फेरि यहाँ रेड टल रेड टल हैन, यो ड्वार्फ के हो त हैन, टल ड्वार्फ हैन। यसैलाई अर्को जिनमा आरमा गर्नुभयो भने फेरि क्यापिटल आर अनि गरी small R capital R small R, यसरी मोनोहाइब्रिड क्रस या के अरे अहिले हामीले मोनोहाइब्रिड क्रस गऱ्यौँ र त्यसको रिजल्टमा तपाईँले पाउनुभएको चारवटा कोठामा के पाउनुभयो त भन्दाखेरि तिनवटा टल पाउनुभयो, एउटा मात्रै ड्वार्फ पाउनुभयो। भने त यो हेर्नु त क्यापिटल टिटीको तपाईँले टल पाउनुभएको थियो हो, क्यापिटल टी र यो चाहिँ हाइब्रिड टल नै पाउनुभएको थियो, हाइब्रिड भए पनि टल नै हो। यहाँ पाउने बेला पनि तपाईँले के गर्नु, टल नै पाउनुभयो, हाइब्रिड पाउनुभयो, टल नै पाउनुभयो होइन। अनि यहाँ तपाईँले के गर्नुभयो त दुइटै रिसेसिभ एलिलीहरू भएको हुनाले यहाँ तपाईँले ड्वार्फ पाउनुभयो। त्यही भएर तिनवटा, यो पनि टल, यो पनि टल, यो पनि टल। हेर्नुहोस् है, आँखाले हेर्दाखेरि हाइब्रिड टल या प्योर टललाई छुट्याउन सकिँदैन, तर एज अ होल हामीले त्यसलाई के भनेका छौँ, थ्री टल भनेका छौँ। भने एउटा के छ त ड्वार्फ छ, हो यहाँ पनि एउटा ड्वार्फ छ। यो एक्सपेरिमेन्ट गर्नुभएको, ल अफ सेग्रिगेसनमा पनि यही प्रुफ गरेर तपाईँले पढ्नुभएको। भने यसको फेनोटाइपिक रेसियो आँखाले हेर्दा, अहिले मैले झट्ट आँखाले हेर्दाखेरि के देखेँ त भन्दा तिनवटा बिरुवा टल देखेँ, एउटा बिरुवा ड्वार्फ देखेँ। यसैलाई फेनोटाइपिक रेसियो के भनियो त होइन, 3:1 बनियो। भने जेनोटाइपिक रेसियो हेर्ने हो भने क्यापिटल टी र होइन क्यापिटल टी टी भएको भनेको मतलब दुइटै डोमिनेन्ट एलिली भएको एउटा छ, क्यापिटल टी र स्मल टी भएको यो के छ हाइब्रिड टल हो, यो दुईवटा छ, र स्मल टी स्मल टी मात्रै भएको दुइटै रिसेसिभ भएको एउटा छ। भने यसको जेनोटाइपिक रेसियो भनेर तपाईँले 1:2:1 भनेर पढ्नुभएको छ। भनेपछि अब तपाईँलाई होइन मोनोहाइब्रिड क्रसको फेनोटाइपिक रेसियो या मोनोहाइब्रिड क्रसको जेनोटाइपिक रेसियो यो तपाईँले पढेर आउनु भएको छ। यसैलाई के भन्न सकिन्छ, मेन्डल्स फर्स्ट लको फेनोटाइपिक रेसियो, यही कुरा हो। मेन्डल्सको ल अफ सेग्रिगेसनको genotypic ratio 1:2:1, यी तपाईँले होइन 12 क्लासमा पढ्नुभयो। अब यस्तो हो भने यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नु, कहिलेकाहीँ तपाईँलाई पर्सेन्टेजमा होइन एमसिक्यू सोधिदिन्छ। अनि पर्सेन्टेजमा हेर्दाखेरि होमोजाइगस डोमिनेन्ट भएको, डोमिनेन्ट त के हो, टल भन्ने फिचर त यसको डोमिनेन्ट फिचर हो, जुन चाहिँ ल अफ डोमिनेन्सका अनुसार F1 जेनेरेसनमा आएको फिचरलाई तपाईँले के भन्नुभएको त अल डोमिनेन्ट भनेर, अल हाइब्रिड थिए त सबै टल थिए भनेर जुन पढ्नुभएको छ। भनेको मतलब यहाँ अहिले कति पर्सेन्ट आयो त, यहाँ त अल भनेर पढ्नुभएको छ नि, भने यहाँ के आयो त भन्दाखेरि F2 जेनेरेसनमा यो के त F2 जेनेरेसनमा यहाँ त तपाईँको सबै हाइब्रिड टल आए, 100% हाइब्रिड टल आए भनेर पढिएको थियो। यहाँ के भन्छ भने फेरि यदि तपाईँले F2मा हेर्नुभयो भने, यो तपाईँको F2 बक्समा हेर्नुभयो भने के हो त 25% homozygous dominant, it means capital T capital T हुने त यो चारवटा बक्स छ भनेपछि इच के भयो त इच 25% भयो, यो पनि 25, यो पनि 25, यो पनि 25, यो पनि 25 भयो। इचले त 25 25 25 लियो, 100%मा क्यालकुलेट गर्नु पऱ्यो। तपाईँले यस्तै क्वेसन सोधिन्छ भने 25% मात्रै के छन् त homozygous dominant, homozygous means both the allele similar, दुइटै सिमिलर एलिली भएको T T capital T capital T, अनि 25% मात्रै के छ त फेरि रिसेसिभ छ, यो लास्टको कोठामा आएको यो 25% छ। अनि दुईवटा त के छ त हाइब्रिड छ नि त, मैले F2 जेनेरेसनको कुरा गरिरहेको छु, दुईवटा के छन् त हाइब्रिड छन्, भनेको मतलब दुईवटा कोठा भन्न बित्तिकै एउटाले 25% भने 50% भयो। यसरी तपाईँलाई क्वेसन सोध्ने गरिन्छ। F2 जेनेरेसनमा मोनोहाइब्रिड क्रसमा कति पर्सेन्ट डोमिनेन्ट थिए, होमोजाइगस डोमिनेन्ट थिए, कति पर्सेन्ट होमोजाइगस रिसेसिभ थियो या कति पर्सेन्ट हेट्रोजाइगस, हेट्रोजाइगस भनेको हाइब्रिड हो, तपाईँलाई थाहा छँदैछ। यसरी तपाईँले मोनोहाइब्रिड क्रसको बारेमा थाहा पाउनुहुन्छ। मोनोहाइब्रिड क्रसबाट तपाईँले के के कुराहरू कन्क्लुड गर्न सक्नुहुन्छ त या तपाईँलाई के के कुराहरू सोधिन सक्छन् भन्दा हेटेरोजाइगसमा वान डोमिनेन्ट एलिली एक्सप्रेस हुन्छ, अर्को एक्सप्रेस हुँदैन। मोनोहाइब्रिड क्रसको एक्सपेरिमेन्टबाट, मोनोहाइब्रिडको एक्सपेरिमेन्टमा जुन हेटेरोजाइगस छ, हेटेरोजाइगस भनेको मोनोहाइब्रिडमा क्यापिटल टी र स्मल टी छ, यो हेटेरोजाइगस हो। यहाँनिरबाट यो मोनोहाइब्रिड क्रस गर्दाखेरि उनले के थाहा पायो भने यो हेटेरोजाइगसमा एउटा यो चाहिँ एक्सप्रेस हुन्छ, एक्सप्रेस हुन्छ भनेको मतलब जो चाहिँ हैन एक्सप्रेस हुन्छ भनेको यो बायोकेमिकल ल्याङ्ग्वेजमा यसलाई तपाईँले यसको ट्रान्सक्रिप्सन हुन्छ, हुन्छ, जसको ट्रान्सलेसन हुन्छ, जसबाट इन्जाइमहरू बन्छन् र इन्जाइमहरूबाट कुनै एउटा ट्रेट बन्छ। इन्जाइमको हेल्पले कुनै एउटा ट्रेट हुन्छ भने त्यसलाई हामीले एक्सप्रेस भएको भन्छौँ। कुनै एलिली एक्सप्रेस हुन्छ भने त्यो एलिलीले काम गर्छ, त्यो काम गरेको यो ट्रेट या यो एउटा प्रोटिन हुनसक्छ हो। त्यो प्रोटिन बन्ने बेला एउटा इन्जाइम थ्रु हैन एउटा प्रोटिन, त्यही भएर वान जिन वान इन्जाइम भनेर हामीले भन्ने गर्छौँ हो। यो भयो भने एक्सप्रेसन भयो भने त टल हुनको लागि हैन त्यहाँ कुनै इन्जाइम बन्यो या कुनै एउटा हर्मोन बन्यो, इन्जाइम या कहिलेकाहीँ हर्मोन होला, कहिले चाहिँ प्रोटिन होला, यिनीहरू बन्ने भयो भने मतलब त्यहाँ ट्रान्सक्रिप्सन हुन्छ, त्यहाँ ट्रान्सलेसन हुन्छ, एक्सप्रेसन भयो भने मतलब। अब एक्सप्रेसन भएन, रिसेसिभ भयो भनेको जेनरली ट्रान्सक्रिप्सन पनि हुँदैन, ट्रान्सलेसन पनि हुँदैन, या कम्प्लिट पोलिपेप्टाइड बन्दैन, कम्प्लिट प्रोटिन बन्दैन, आफूले चाहे जस्तो प्रोटिन बन्दैन या कम्प्लिट ट्रेट बन्दैन भनेपछि त्यो के भयो त? रिसेसिभ भयो। कन्सेप्ट क्लियर गर्नुहोस् है। हेट्रोजाइगसमा एउटा एक्सप्रेस हुन्छ भनेको मतलब जेनरली बायोकेमिकल ल्याङ्ग्वेजमा हामी के भन्छौँ, त्यसको ट्रान्सक्रिप्सन पनि हुन्छ, त्यसको ट्रान्सलेसन पनि हुन्छ, त्यसबाट एउटा ट्रेट बन्छ या एउटा प्रोटिन बन्छ। तर रिसेसिभ हो भने जेनरली ट्रान्सक्रिप्सन ट्रान्सलेसन हुँदैन, ट्रेट बन्दैन, या कहिलेकाहीँ बनिहालेमा पनि कम्प्लिट बन्दैन, त्यो डिफर्मेटिभ हुन्छ, त्यसलाई हामीले एक्सप्रेसन भन्छौँ। अनि त्यही जुन डोमिनेन्ट हुन्छ, जुन एक्सप्रेस हुन्छ, त्यसलाई उनले के भनेका थिए, त्यो हेरेर उनले यही मोनोहाइब्रिड क्रसबाट उनले एउटा ल निकालेका थिए, त्यसलाई उनले ल अफ डोमिनेन्स पनि भने। त्यही भएर मोनोहाइब्रिड क्रस पढ्यो भने फाइदा के, एउटा ल अफ डोमिनेन्सको कुरा थाहा पाइँदो रहेछ। अर्को मोनोहाइब्रिड क्रस पढ्दाखेरि उनले के पत्ता लगाए भने ल अफ सेग्रिगेसन अघि नै भने, or law of purity of gamete during the gamete formation. Job gamete formation भयो, जस्तै एउटा यो तपाईँको F1 generation हो, यसलाई सेल्फिङ गरेर ग्यामेट फर्मेसन गर्नुभयो भने, सेल्फिङ गर्दा ग्यामेट फर्मेसन गर्नुभयो भने एउटा ग्यामेटले एउटा मात्रै एलिली लियो, यो ग्यामेटले एउटा मात्रै एलिली लियो, यसले क्यापिटल टी लियो, डोमिनेन्ट एलिली लियो, एउटा यसले रिसेसिभ एलिली लियो। त्यही भएर उनले के थाहा पायो भने लगभग मियोसिसको कन्सेप्ट थाहा पायो कि उनले, एउटा ग्यामेट बन्दा एउटा मात्रै एलिली आउँछ र त्यो एलिलीमा हैन एलिली आउँछ भनेको मतलब एउटा मात्रै के आएको हुन्छ त क्रोमोजोम आएको हुन्छ। दुईवटा पियर्डबाट पियर्ड क्रोमोजोमहरू छुट्टिएर एउटा ग्यामेटले एउटा एलिली लिन्छ भन्दाखेरि त्यो एलिली बोकेको क्रोमोजोम लिन्छ, यो कुरा पनि उनले थाहा पाए। त्यही भएर during the gamete formation a gamete receive only one allele of a trait, एउटा ट्रेटको एउटा एलिली मात्रै हुन्छ भन्ने कुरा पनि मेन्डलले केबाट थाहा पाएका थिए, मोनोहाइब्रिड क्रसबाट। त्यही भएर तपाईँले अब इन्ट्रान्समा तपाईँलाई राख्छ मोनोहाइब्रिड क्रस गरेर मेन्डलले के के थाहा पाए भन्दा मोनोहाइब्रिड क्रस गरेर उनले ल अफ सेग्रिगेसन थाहा पाए र मोनोहाइब्रिड क्रस गरेर उनले ल अफ डोमिनेन्स थाहा पाए, दुइटै कुरा थाहा पाए। रेसियो भने दुइटैको होइन, तपाईँले मोनोहाइब्रिड क्रसको जेनोटाइपिक रेसियो पनि थाहा छ, डाइहाइब्रिड क्रसको रेसियो पनि तपाईँलाई थाहा छँदैछ। त्यसबाहेक उनले अझै यो मोनोहाइब्रिड क्रस गरेर उनले के थाहा पाए, reappearance of parental property, reappearance of parental property in F2 generation is due to law of segregation भने। यो बुझ्नको लागि रिएपियरेन्स अफ प्यारेन्टल प्रोपर्टी भनेको के त बुझ्दाखेरि मोनोहाइब्रिड क्रस गर्दा हेर्नुहोस् है, मोनोहाइब्रिड क्रस गर्दा उनले के गरे त सुरुमा सपोज उनले टल भन्ने जिन लिएका थिए भने, उनले टल भन्ने टी जिन लिएका थिए, यसको एक्सपेरिमेन्ट गर्न खोजे, मोनोहाइब्रिड क्रस गर्न खोजे। यो त प्यारेन्टल उनको चाहिँ प्योर प्यारेन्ट्सहरू भए, हो, यिनीहरूका के भयो त प्योर प्यारेन्ट्सहरू भए, न त एउटा होइन दुइटै, यो पनि होमोजाइगस टल छ, यो पनि होमोजाइगस होइन ड्वार्फ छ। अब उनले रिएपियरेन्स भनेको किन भने यसलाई क्रस गर्दाखेरि त सुरुको F1 जेनेरेसनमा त टल मात्रै छ नि त, अनि तपाईँले टल ला ड्वार्फ कहाँ गयो त? एउटा बुवा छ टल छ, एउटा मदर प्लान्ट छ, एउटा फादर प्लान्ट छ, तिनीहरूको क्रस भयो, तिनीहरूबाट एउटा सन्तति F1 generation पहिलो जेनेरेसन प्राप्त भयो, ऊ छ टल छ भने अब तपाईँले सोच्नु पऱ्यो नि त त्यो ड्वार्फ कहाँ गयो त? एउटा टल छ, एउटा मदर या फादर मध्ये एउटा टल छ, एउटा ड्वार्फ छ, तर देखिँदाखेरि F1मा के देखियो त टल देखियो भने झट्ट ए यसको मतलब अब होइन अहिलेको जेनेरेसन केही टल भयो भनेपछि यसलाई ड्वार्फ हटेछ कि भने यहाँ त देखिएन नि, एपियरेन्स छैन नि त। F1 जेनेरेसनमा एउटा मात्रै टलनेस मात्रै के भयो त एपियरेन्स भयो।
तर मेन्डलले के गरेका थिए, F1 जेनेरेसनबाट उनले त F2 जेनेरेसनमा गए नि त। हो, F2 जेनेरेसनमा जाने बेलामा फेरि के भयो त, रिएपियरेन्स। किन F2 जेनेरेसनमा त तपाईँले त्यहाँ फेरि हैन यो पुनेट स्क्वायर बक्स गरेर हेर्दा तपाईँको यहाँनिर त के आयो त, ड्वार्फ आइपुग्यो नि त अघि भर्खर। यहाँ त स्मल टी स्मल टी अघि भर्खर बनाएको नि त हो, यही भनेको reappearance of parental property in F2मा। F2मा आउँदाखेरि त अघि त ड्वार्फ हराएको थियो नि त, F1मा त ड्वार्फै छैन, अल टल। F1मा के त सबै टल छन्, सबै टल छन् भन्ने बित्तिकै ड्वार्फ हरायो त भन्ने क्वेसन, हराएको छैन, त्यो त्यहाँनिर हराएको छैन। त्यसलाई फेरि सेल्फिङ गरेर मेन्डलले हेरे, मेन्डलले सेल्फिङ गरेर हेर्ने बेला उनले फेरि के भयो त, F2 जेनेरेसनमा जब उनले हैन हेरे, हेर्ने बेला त त्यहाँ त फेरि ड्वार्फ आइपुग्यो। भने फेरि त्यो प्यारेन्टल प्रोपर्टी एउटा हरायो कि भनेको त रिएपियर भयो। यसरी प्यारेन्टल प्रोपर्टी रिएपियर हुन्छ F2 जेनेरेसनमा भने त्यो के कारणले हुन्छ भन्यो भने मेन्डलले त्यो सेग्रिगेसनको कारणले, ल अफ सेग्रिगेसनको कारणले हैन यो रिएपियरेन्स भइरहेको छ। त्यही भएर उनले हैन मोनोहाइब्रिड क्रसबाट ल अफ सेग्रिगेसन पनि थाहा पाए भनेको। अब त्यसो भए यो क्रसिङबाट उनले अर्को मोनोहाइब्रिड क्रसबाट उनले के थाहा पाए, फेरि क्वेसन राख्छ तपाईँलाई, अप्सनहरू दिन्छ मोनोहाइब्रिड क्रसका रिजल्टहरू के हुन् भन्दा मोनोहाइब्रिड क्रसबाट उनले paired factor, law of paired factor, law of paired factor भनेको मतलब एलिलिज, बाई एलिलिजम रहेछ भन्ने कुरा थाहा पाए। एलिलिज are in pair भन्ने कुरा उनले थाहा पाए। दुईटा फ्याक्टर भन्ने कुरा थाहा पाए उनले, दुईटा एलिमेन्ट भन्ने कुरा थाहा पाए। भने मतलब टल र ड्वार्फको कन्सेप्ट आइसकेपछि उनले के थाहा भने एउटा क्यारेक्टर हैन, एउटा क्यारेक्टर, एउटा ट्रेट कन्ट्रोल गर्नको लागि दुईटा एलिलीहरू हुन्छन् या बाई एलिलिजमको कन्सेप्ट उनले थाहा पाए। प्लिज यसमध्ये तपाईँलाई थाहा भयो, यो मोनोहाइब्रिड क्रसको रिजल्ट हो। मोनोहाइब्रिड क्रसबाटै उनले ल अफ डोमिनेन्स थाहा पाएका थिए, मोनोहाइब्रिड क्रसबाटै उनले ल अफ सेग्रिगेसन थाहा पाएका थिए, मोनोहाइब्रिड क्रसबाटै उनले हैन reappearance of parental property in F2 भन्ने थाहा पाएका थिए र यसैबाट उनले एलिलिज हैन are in pair भन्ने कुरा थाहा पाएका थिए। त्यही भएर हैन एलिलीहरू अल्टरनेटिभ्स हैन फर्म अफ जिन भन्ने कुरा उनले थाहा पाए। कुनै बेला एउटा हैन एपियर हुनसक्छ, कुनै बेला एउटा अर्को एपियर नहुन सक्छ, त्यहाँ हेटेरोजाइगस पनि हुनसक्छ भन्ने कुरा पनि उनले ल अफ डोमिनेन्समा थाहा पाइसकेका थिए। सिमिलरली अब मोनोहाइब्रिड क्रस थाहा पाइसकेपछि मेन्डल एउटा मात्रै बिरुवाको के हेरे त, पी प्लान्टमा त इभन तपाईँले पढ्नु भएको छ उनले 7 पियर अफ ट्रेट्स हेरेका थिए भनेर पढ्नु भएको छ नि। 7 पियर्स भनेपछि एटलिस्ट त्यहाँ 14वटा ट्रेट हेरे उनले। त्यति मध्ये 14वटा ट्रेट मात्रै हेरे भनेको मतलब अब त्यहाँ उनले के हेरे त, अरू त्यतिवटा ट्रेट त उनले होल एक्सपेरिमेन्टमा हेरेको त, अहिले अब मोनोहाइब्रिड हेर्ने बेला उनले एउटा मात्रै लिन्छन् क्या, एउटा मात्रै लिए भने 7वटा मध्ये अब उनले के गरे त, डाई भनेपछि 2 लिए। अब 7वटा ट्रेट त उनले 14वटा लिएका थिए, 14 होइन 14वटा भेराइटी के अरे डोमिनेन्स र रिसेसिभ गर्दाखेरि त 7 पियर लिए कन्ट्रास्टिङ ट्रेटहरू लिँदाखेरि। अब उनले जम्मा दुईवटा जिनको मात्रै स्टडी गर्छु भने उनले 2 ट्रेट भने मतलब दुईवटा जिनको 2 जिन्सको मात्रै म एक्सपेरिमेन्ट गर्छु। हेरौँ है, अघि एउटा टलहरू कसरी सर्छन् मात्रै हेरे एकचोटिमा, या रेडहरू कसरी सर्छन् भने जस्तै हेरे। अब उनले दुइटैलाई एकै ठाउँमा राखेर कसरी दुईवटा हेर्ने, आँखा पनि हेर्ने नाक पनि हेर्ने क्या, अरू नहेर्ने। शरीरमा त सबै छ, प्लान्टमा पनि सबै छ, फुल छ, कोसा छ, पात छ, रुट छ, होइन ब्रान्चहरू छन्, केही पनि नहेर्ने। उनले दुईवटा फिचर हेर्ने, तर दुईवटा कुन कुन फिचर भनेर उनले कन्फाइन गरे। तर उनले दुईवटा फिचर हेर्दा यो पियरबाट हेरेका थिए, 7वटा पियरबाट उनले हेर्दै गएका थिए भने यसले उनलाई के यो डायब्रिड क्रस भन्ने बित्तिकै अब होइन उनले त्यसबाट के निकाले, डायब्रिड क्रस भन्ने बित्तिकै दुईवटा जिनको इनहेरिटेन्स हेर है भनेको, दुईवटा ट्रेट हेर है भनेको। मोनोहाइब्रिड क्रस भनेको एउटा ट्रेटमा मात्रै गरिएको एक्सपेरिमेन्ट हो है। फेरि फिचर त प्लान्ट भने सबै आउलान्, तिमीले टल हेर्ने भने टलनेस मात्रै हेर, त्यसको न अरू पार्ट नहेर। अब डायब्रिडमा जाने भने दुईवटा मात्रै हेर, अरू केही पनि नहेर भनेर उनले 2 जिन इनहेरिटेन्स गरे। यो 2 जिन इनहेरिटेन्सको कन्सेप्टमा यो फिगर तपाईँले बनाइसकेको मानव उनले अहिले के गरे त, सिडको सेप र सिडको कलरलाई उनले लिएका छन्। यहाँ हामीले के गर्यौँ त, राउन्ड र येलो, रिङ्कल र ग्रिन, तपाईँले गरेर दुईवटा लिए नि त उनले। अघि मोनोहाइब्रिड भएको भए कि राउन्ड राउन्डको मात्रै गर्थे कि रिङ्कल रिङ्कलको मात्रै गर्थे। उनले अरे एकपटकमा दुईवटा हेर्नुभएको हुनाले सपोज उनले राउन्ड पनि हेरे सिडको, होइन सिडको सेप पनि हेरे, हेर्दाखेरि राउन्ड छ, अर्को कलर हेर्दाखेरि चाहिँ येलो पनि छ। त्यो भएर राउन्ड येलो या ग्रिन रिङ्कल भनेर यस्तै 2 टु जिन, दुईटा जिन, उनले एउटा आर जिन हेरे र अर्को वाइ जिन हेरे, टु जिन्सहरू हेरे। अघि चाहिँ कि त टी हेरेका थिए कि त आर हेरेका, अब उनले यो दुईटालाई सँगसँगै कसरी जान्छ त भनेको मतलब अहिले तपाईँको सिड, अहिले तपाईँसँग भएको सिडमा हैन, सिड राउन्ड पनि छ र येलो पनि छ एउटा, या राउन्ड र येलो फल्ने सिड फल्ने एउटा बिरुवा उनले लिए, अर्को चाहिँ रिङ्कल र ग्रिन हुने फल्ने अर्को बिरुवा लिए। त्यो बिरुवामा त धेरैवटा फिचर छन्, अरू केही पनि हेरे उनले दुईवटा हेरे, उनी डाइहाइब्रिड दुईटामा मात्रै फोकस भइरहन्। यो दुईटा कसरी बस्दो रहेछ, दुईटा कसरी जाँदो रहेछ, हाइब्रिडाइजेसन गरे। हाइब्रिडाइजेसन गर्नलाई सुरुमा के चाहियो त, होमोजाइगस प्लान्टहरू लिए उनले, कन्ट्रास्टहरू। त्यही भएर यहाँ पनि आरआर वाइवाई आरआर वाइवाई गरियो, स्मल क्यापिटल र स्मल गराइयो या डोमिनेन्ट र रिसेसिभ गराइयो। यसको उनले के गरे त, हाइब्रिड F1 generation heterozygous. अघि हेटेरोजाइगस हुँदाखेरि तपाईँ एउटा कि क्यापिटल टी स्मल टी थियो कि क्यापिटल आर र स्मल आर हुन्थ्यो, किन यो त एउटा जिन, यो टी भनेको एउटै जिन हो, आर भनेको एउटै जिन हो। अब उनले यहाँ के गरिदियो त, क्यापिटल आर र स्मल आर पनि छ, क्यापिटल why र स्मल why पनि छ। किन यो डाइहाइब्रिड क्रस हो। डाइहाइब्रिड क्रस भनेको दुईटा जिन भए, दुईटा जिन छन्। त्यही भएर यहाँ उनको हेटेरोजाइगस भने पनि के छ त, एउटा आर डोमिनेन्ट छ, अर्को आर रिसेसिभ छ, त्यो रेड के को राउन्डको लागि। अर्को एउटा वाइ के छ त डोमिनेन्ट छ, अर्को वाइ के छ रिसेसिभ छ। त्यही भएर उनको F1 जेनेरेसनमा एउटा हेटेरोजाइगस उनले बिरुवा भेटाए। अनि यो हेटेरोजाइगस चाहिँ के छ, आर भनेपछि राउन्ड छ, क्यापिटल why के हुन्छ त, ल अफ डोमिनेन्सले डोमिनेन्ट एलिले एक्सप्रेस हुन्छ भनेको छ। त्यही भएर उनले भेटाएको capital R small R capital Y small I जुन फर्स्ट जेनेरेसनमा भेटाएका थिए F2 के अरे मोनो डाइब्रिड क्रसको, त्यो राउन्ड र येलो मात्रै थियो। अब उनले यसको पनि सेल्फिङ गरे, सिमिलर टु मोनोहाइब्रिड। मोनोहाइब्रिडमा पनि यही गरिएको थियो। यो गर्दाखेरि उनले F2 जेनेरेसनमा एउटा टेबल भेटे, यो टेबल तपाईँहरूले बनाउनु भएको। अनि उनले ग्यामेट बनाए। ग्यामेट बनाउनको लागि सुरुमा F2 जेनेरेसनमा हो, यो टेबलमा जानको लागि उनलाई त ग्यामेट बनाउनु पर्ने थियो। ग्यामेट बनाउनको लागि त उनीसँग भएको बिरुवा त के थियो त, उनीसँग भएको एउटा बिरुवा थियो जस के अरे हाइब्रिड बिरुवा थियो, त्यसको जेनोटाइप चाहिँ यस्तो थियो, क्यापिटल आर स्मल आर अनि गएर क्यापिटल why dominant why र रिसेसिभ why, यो बिरुवा थियो नि त उसँग त होइन, राउन्ड येलो भन्ने बिरुवा थियो। यसैको सेल्फिङ गरेका हुन्। यसैको सेल्फिङ गर्नु भनेको मतलब सेल्फिङ गरेर त्यसलाई F2 जेनेरेसनमा लानु छ। F2 जेनेरेसनमा लानको लागि के चाहियो त, ग्यामेट चाहियो। ग्यामेट कसरी निकाल्ने भन्दाखेरि पहिला एउटा जिन लेख्नुहोस्, यहाँ क्यापिटल आर लेख्नुहोस् होइन, त्यसैको अर्को होइन एलिली, एउटा जिन आर जिन भयो, त्यो त्यसका दुईवटा एलिली यसरी छुट्टा छुट्टैले बाइफर्केसन रुलबाट जानु होला भनेर सायद योभन्दा अगाडि पनि मैले भनेको थिएँ। अर्को जिन जे छ त्यसलाई यहाँ हाल्नुहोस्, एउटा क्यापिटल अर्को स्मल, अनि यो सबैले सबैसँग यसरी यो आरले वाइसँग पनि क्रस गर्यो, यो आरले यतापट्टि योसँग पनि क्रस गर्यो, यो आरले क्यापिटल वाइसँग मानौ यो आर छ भने यसरी क्रस गरे, अनि यिनीहरू के भयो त ग्यामेट्सहरू भए। हामीले यसरी ग्यामेट्सहरू निकाल्छौँ, यहाँ त्यही ग्यामेट्सहरू यहाँ निकालियो, बाइफर्केसन बाइफर्क रुल लगाए। न त अब यसको मतलब यो F1 प्लान्ट्सबाट, यो F1 प्लान्टबाट कतिवटा ग्यामेटहरू निस्किन सक्छन्। अहिले पनि तपाईँको गएको मेडिकल इन्ट्रान्समा एउटा कुनै यस्तै होइन एउटा जेनोटाइप दिन्छ, अनि यो जेनोटाइप भएको बिरुवाबाट होइन तपाईँको कतिवटासम्म ग्यामेट निस्किन सक्छ या कतिवटा प्रकारको ग्यामेट निस्किन सक्छ भन्ने क्वेसन राखिराखेको हुन्छ। अनि यहाँ पनि डायब्रिड क्रस गर्दाखेरि यो बक्समा कसलाई कोसँग क्रसिङ गर्ने भनेर आउँदाखेरि ग्यामेटलाई ग्यामेटसँग क्रसिङ गर्ने, मेल ग्यामेटलाई फिमेल ग्यामेटसँग क्रसिङ गर्ने हो। अनि अब के भयो त, पोसिबल ग्यामेट भनेका त यिनै रहेछन्, भने एउटा पोसिबल मेलको ग्यामेट पनि यही हो, फिमेल ग्यामेटको पोसिबिलिटी पनि यही हो, भने यसलाई उनले टेबलमा हाले। अनि यो टेबलमा हालेर उनको के भयो त, 16वटा प्रोजेनीहरू निस्के। 16 प्रोजेनी भनेको त 16वटा उनका सन्तानहरू निस्के त्यो बिरुवाका है। अनि 16वटा यो बिरुवाहरूमा it means 16वटा के भयो त जाइगोटिक होइन, जाइगोटिक होइन प्लान्टहरू 16वटा होइन प्लान्टहरूका होइन यिनीहरूले कम्बिनेसनहरू यसका निस्के। अब यसलाई उनले फेरि के गरे त,
1 15त्यो जाइगोटिक कम्बिनेसनबाट 16वटा बिरुवा कस्ता रहेछन् भने राउन्ड येलो, यो राउन्ड येलो होइन, round yellow, wrinkle yellow, wrinkle green, यसरी उनले पत्ता लगाए। यो पत्ता लगाइसकेपछि उनले अब हिसाब गर्न थाले, कन्क्लुजन निकाल्न थाले। मेरा टोटलमा फेनोटाइप कति रहेछन् त भन्दाखेरि F2 जेनेरेसनमा राउन्ड र येलो हुने उनले काउन्ट गरे 16बाट, यो टोटल उनको 16 थियो, उनले काउन्ट गरे। काउन्ट गर्दाखेरि राउन्ड र येलो हुने चाहिँ 9वटा रहेछ, राउन्ड र ग्रिन हुने 3वटा रहेछ, रिङ्कल र येलो हुने 3वटा रहेछ, रिङ्कल र ग्रिन हुने एउटा रहेछ। भयो। अनि यो रिजल्ट थाहा पाइसकेपछि अब उनी एकछिन घोत लिए। सुरुमा उनले लिएको बिरुवा के हो त? सुरुमा उनले लिएको बिरुवा उनले कहाँबाट एक्सपेरिमेन्ट सुरु गरेका भन्दा सुरुमा उनले लिएको बिरुवा त राउन्ड येलो थियो र रिङ्कल ग्रिन थियो। हेर्नुहोस् है, एक र एक नम्बर र 4 नम्बर। उनले सुरुमा एक्सपेरिमेन्ट सुरु गर्ने बेलामा उनीसँग दुई टाइपको बिरुवा मात्रै थियो। के थियो त? एउटामा राउन्ड सिड भएको येलो कलरवाला थियो, अर्को बिरुवाबाट के फलेको थियो? रिङ्कल सिड भएको, तर त्यो ग्रिन कलरको थियो। तर अब यहाँ आउँदाखेरि उनले राउन्ड ग्रिन भेटे र रिङ्कल येलो भेटे। It means round सधैँ येलोसँग बसेन, राउन्ड ग्रिनसँग, राउन्ड र ग्रिन पनि सँगै बस्दा रहेछन्, या राउन्ड हुने ग्रिन पनि हुन सक्दो रहेछ, राउन्ड हुने येलो मात्रै हुन्छ भन्ने उनको दिमागबाट हट्यो। अब त्यस्तै गरी सुरुमा उनले रिङ्कल ग्रिन, ए त्यो ग्रिन भएको चाहिँ कचक्क परेको रिङ्कल हुन्छ भन्ने थियो, किन सिड त सुरुमा त्यो थियो। तर यहाँ एक्सपेरिमेन्ट त रिङ्कल त्यो कचक्क परेको येलो पनि छ है भन्ने कुरा उनले थाहा पाए। यसैलाई उनले law of independent assortments. It means round जुन चाहिँ आर जिनको आर एलिली हो यो र जुन येलो यसको आरको होइन आर वाई यसको एलिली हो, यिनीहरू सधैँ एकै ठाउँमा बस्छन् भन्ने कुरा हुँदो रहेनछ। एलिलीहरू, alleles of a trait are independent of alleles of another trait. Round र येलो भन्ने छुट्टै ट्रेटहरू हुन्, राउन्डका एलिलिजहरू छुट्टै छन्, येलोका एलिलीहरू छुट्टै छन्। भने ती येलोका एलिलीहरू र राउन्डका एलिलीहरू के छैनन् त? डिपेन्डेन्ट छैनन्। यिनीहरू इन्डिपेन्डेन्टले पनि एसर्ट गर्न सक्छ। त्यो भएर यहाँ इन्डिपेन्डेन्ट देखियो। अब त्यही भएर यहाँ न्यू कम्बिनेसन देखे के उनले, राउन्ड र येलो मात्रै सँगै बसेन, राउन्ड यता ग्रिनतिर पनि गएको छ, यताको होइन रिङ्कलको उतातिर येलोतिर पनि गएको भेटे। यसमा उनले नयाँ कम्बिनेसन पनि भेटे र यही नयाँ कम्बिनेसन भेटिसकेपछि उनले कन्क्लुड गरेका हुन् कि ए ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट हुँदो रहेछ। It means alleles of a trait are independent to alleles of another trait. दुईटा ट्रेट लिए पनि, दुईटा जिन लिए पनि ती जिनका एलिलीहरू सधैँ सँगै बस्नुपर्छ भन्ने, सधैँ राउन्ड र येलो सँगै हुनुपर्छ भन्ने छैन भन्ने कुरा उनले पत्ता लगाइदिए। हो। त्यसपछि उनले के गरे त? फेनोटाइपको काउन्ट त चारवटा भयो। अब उनले फेनोटाइपिक रेसियो निकाल्न थाले। फेनोटाइपिक रेसियो त हामीलाई थाहा छँदैछ, round yellow is to round green is to wrinkle yellow is to होइन रिङ्कल ग्रिन रेसियो निकाले, रेसियो 9:3:1 भयो। अनि यहाँ तपाईँलाई एउटा हिन्ट के दिएको छु भने यदि तपाईँलाई मोनोहाइब्रिड क्रस पढ्नुभएको छ अनि मोनोहाइब्रिड क्रसको रेसियो तपाईँलाई थाहा छ भने, मोनोहाइब्रिड क्रसको रेसियो तपाईँलाई थाहा छ भने यो चाहिँ डाइहाइब्रिड क्रसमा पनि त्यही हो है भनिदिएको। किन अघि भर्खर हामीले के भनेको छौँ भने मोनोहाइब्रिड क्रसको फेनोटाइपिक रेसियो के हो त? 3:1 हो। त्यहाँ तिनवटा टल थियो, एउटा होइन ड्वार्फ थियो। यदि यो रेसियो तपाईँलाई थाहा छ भने यसैलाई 3:1 मल्टिप्लाई बाई 3:1 गर है, तिम्रो डाइहाइब्रिडको पनि रेसियो आउँछ, सेम हो भनेको। ए यो भनेको कहिलेकाहीँ तपाईँलाई सोधिन्छ या तपाईँले बिर्सिनु डाइहाइब्रिडको रेसियो ला के होला, मलाई मोनोहाइब्रिडको त थाहा छ 3:1 हो भने 3:1 इन्टु 3:1 गरिदिनुहोस्, त्यसको रेसियो आयो। त्यही भन्न खोजेको। फेरि तपाईँ जेनोटाइपमा जानुभयो भने यसका जेनोटाइपहरू कति रहेछन् भनेर हेर्दा उनले 9वटा जेनोटाइपहरू काउन्ट गरे। मतलब यो कम्बिनेसन दुईवटा क्यापिटल आर हुने र दुईवटा होइन क्यापिटल why हुने कतिवटा रहेछन् भने त्यो 16वटा भित्र खोजे, यो टोटलमा त उनको 16 छ, यसभित्र खोजे, खोज्दाखेरि उनले के भेटाए त यो एउटा रहेछ होइन। त्यस्तै सिमिलरली यो स्मल are र होइन दुईवटा स्मल are र दुईवटा क्यापिटल why हुने कति रहेछ भनेर खोज्दा एउटा भेटे। यसरी डिफ्रेन्ट जेनोटाइप्सहरू खोज्दाखेरि 9वटा भेराइटी निकाले यसबाट। दुईवटा होइन जिन भएको हुनाले दुईवटा ट्रेटहरू, दुईवटा होइन ट्रेटका एलिलीहरू सँगै बसेको, त्यही भएर आरआरवाईवाई सबै ठाउँमा छ।
9वटा भेटे। 9वटा भेटेपछि यसलाई रेसियो बनाउन खोजे उनले, यो सम्झिन सजिलो, 1:2:1 भयो। यो सबै लेटरहरूलाई डबल गरिदिनु भयो भने, यहाँबाट सबैलाई डबल गरिदिनु भयो भने 1 को 2, 2 को 4, 1 को 2, अनि पहिलाकै जस्तो सेम राखिदिनु भयो भने 1:2। अनि टोटलमा कति छ? 9वटा छ, 1 2 3 4 5 6 7 8 9, यो त 9वटै छ। अनि यसमा पनि ला मलाई मोनोहाइब्रिडको त 1:2:1 हो, डाइहाइब्रिडको जेनोटाइप, यो मोनोहाइब्रिडको जेनोटाइपिक रेसियो त यही हो नि, 1:2:1 हो। डाइहाइब्रिडको मानव यति लामो रहेछ, मैले त यो बिर्सेँ भन्नुभयो भने don't worry, यसैलाई के गर्ने, अघिको 3:1 इन्टु 3:1 गरे जस्तै 1:2:1लाई फेरि 1:2:1ले मल्टिप्लाई गरिदिनु भयो भने रेसियो आउने यही नै हो भनेर देखाएको। त्यही भएर तपाईँले मोनोहाइब्रिड क्रस रेसियोहरू, फेनोटाइपिक जेनेटिक रेसियो थाहा छ भने त्यही सेम रेसियोलाई सेम रेसियोले मल्टिप्लाई गरिदिनु भयो, स्क्वायर गरिदिनु भयो भने तपाईँलाई डाइहाइब्रिड क्रसका रेसियोहरू पनि आउँछन्। ओके, यो भइसकेपछि number of offspring having the genotype होइन, यहाँ सेम। अब यसबाट तपाईँलाई थुप्रै क्वेसन्सहरू निकाल्न सकिन्छ। यो 16वटा तपाईँको होइन जुन जाइगोटिक कम्बिनेसनहरू छ, 16वटा बिरुवाहरू छ, त्यसका विभिन्न खालका जेनोटाइप र फेनोटाइपहरू, 4वटा फेनोटाइप र 9वटा जेनोटाइपहरू निस्के। यसबाट तपाईँलाई लट्स अफ क्वेसन सोध्न सकिन्छ। भर्खर यहाँ के भन्यो भने number of offspring having genotype like their parents भन्यो, प्यारेन्ट्ससँग मिल्ने जेनोटाइप हुने होइन कतिवटा छन् भन्ने खालको क्वेसन आयो, 4वटा। Number of offspring having both the trait dominant, दुइटै ट्रेट डोमिनेन्ट हुनेहरू कति छन् भनेर भन्यो, 9वटा भनेर भन्यो। ए यसरी जेनोटाइपिक न्यू कम्बिनेसन रेसियो कति रहेछ भन्दा 1:1, किन दुईवटा प्यारेन्टल हो, 14वटा त नयाँ नै हो भने 1:7 रहेछ भन्यो। यसरी विभिन्न कम्बिनेसन्सहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसो भए डाइहाइब्रिड क्रस गरेर मेन्डललाई के फाइदा भयो भन्दाखेरि मेन्डलले प्रिन्सिपल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट निकाले, अघि नै भनेको। त्यसैलाई मेन्डलको सेकेन्ड ल अफ इनहेरिटेन्स भनियो। मेन्डलको सेकेन्ड ल भनेको के हो त? एलिलिज अफ अ ट्रेट, एउटा ट्रेटका एलिलीहरू, एउटा ट्रेटको दुईवटा एलिली हुन्छ, एउटा जिनको दुईवटा एलिली हुन्छ भने त्यो के छ अर्कोसँग इन्डिपेन्डेन्ट छ। भनेको मतलब यो क्यापिटल आरआर र वाइवाई जुन तपाईँले लिनुभएको थियो, यो आरआर र वाइवाई चाहिँ, यी आरआर र वाइवाई के छन् त इन्डिपेन्डेन्ट छन्। सधैँ राउन्ड र होइन येलो एकै ठाउँ बस्नुपर्छ भन्ने छैन, तिनीहरू छुट्टिएर एक कुनै बेला एउटासँग कुनै बेला अर्कोसँग गएर बस्न सक्छन् भनेको हो, रिकम्बाइन हुन सक्छन् भनेको। तर डायहाइब्रिड क्रस पढ्दाखेरि या यो डायहाइब्रिड क्रसको result law of independent assortment पढ्दाखेरि यसका केही लिमिटेसन्सहरू छन्। त्यही भएर मेन्डलको मोनोहाइब्रिड क्रसबाट आएको रिजल्ट ल अफ सेग्रिगेसन भन्ने जुन उनले रिजल्ट निकाले, त्यो ल अफ सेग्रिगेसन मात्रै उनको के हो त युनिभर्सल ल थियो भने मेन्डलको सेकेन्ड ल भनेर जुन पढ्नुहुन्छ ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट, यो युनिभर्सल होइन। किन? यसका केही लिमिटेसन्सहरू छन्, यसका केही अब्जेक्सन्सहरू छन्। त्यही भएर मेन्डलको second law, law of independent assortment फेरि के होइन, युनिभर्सल होइन। मेन्डलले पनि पी प्लान्टमा भेटे, अर्को हाइरासियममा भेट्न सकेका थिएनन्। त्यो हुनुको कारण के हो भनेको it is applicable only the genes होइन are located on different chromosome, एउटै क्रोमोजोममा हुनु भएन, डिफ्रेन्ट क्रोमोजोममा छ भने यो पोसिबल छ भने। कहिलेकाहीँ एउटै क्रोमोजोममा पनि हुन सक्छ, तर एउटै क्रोमोजोममा छ भने यो 50 म्याप युनिट पर आउनुपर्छ, नत्र मेन्डलको रेसियो थाहा हुँदैन। सजिलो चाहिँ मेन्डलिजम थाहा, सजिलो मेन्डलको रेसियोहरू सजिलोसँग थाहा पाउनको लागि ती ट्रेटहरू डिफ्रेन्ट क्रोमोजोममा हुनुपर्छ। मेन्डलका पनि 7वटा ट्रेटहरू डिफ्रेन्ट क्रोमोजोममा छन् भन्दाखेरि सातैवटा क्रोमोजोममा चाहिँ थिएनन्, 4वटा क्रोमोजोममा थिए जम्मा। तर चारवटै क्रोमोजोम भनेपछि तिनवटा कहाँ छन् त भन्दा कुनै दुईवटा सँगै पनि थिए, कुनै तिनवटा सँगै पनि थिए, जति भए पनि तिनीहरू के भयो त 50 म्याप युनिटभन्दा टाढा थिए। त्यही भएर के भयो त मेन्डलले लिङ्केज देखेनन्, थाहा पाएनन्, या लिङ्केज उनकोमा देखिएन। भनेको मतलब इन्डिपेन्डेन्ट एसर्टमेन्ट या सेकेन्ड ल पोसिबल हुन्छ यदि त्यहाँ लिङ्केज हुँदैन भने। लिङ्केज नहुनको लागि यो दुईवटा कन्डिसन, एउटा त्यो डिफ्रेन्ट क्रोमोजोममा हुनु पर्यो एलिलीहरू, या अर्को 50 म्याप युनिटमा हुनु पर्यो। तर मेन्डल आफैमा एकदम महान साइन्टिस्ट हुन् क्या, उनले त्यो क्रोमोजोमलाई निकालेर त्यहाँबाट जिनहरूको त्यो डिस्टेन्स नापेर यो कुरा भनेका थिएनन्। उनले त आफ्नो होइन उनको त एक्सपेक्टेसन, उनले सबै ट्रेटहरू मोनोहाइब्रिड डाइहाइब्रिडका सबै रिजल्ट निकालेपछि यो हुनुपर्छ भनेको, किन यो म्याप युनिट नाप्ने त पछि गएर मोर्ग्यानले नापेका हुन्, क्रोमोजोमको सबै म्यापिङ त धेरै पछि आएर भएको, तर उनी महान थिए।
त्यही भएर उनले आफ्नो डाइहाइब्रिड मोनोहाइब्रिड क्रस गर्न बित्तिकै उनले यो कुराहरू थाहा पाइसकेका थिए, यो हुँदैन भन्ने। र कहिलेकाहीँ मेन्डलको केसमा लिङ्केज नदेखिएकै हो कि भन्ने कुरा आउँछ। मेन्डल चाहिँ महान स्ट्याटिस्टिसियन हुन्, उनले डेटाहरू म्याथमेटिक्स उनको एकदमै राम्रो थियो होइन, त्यही भएर उनी पहिलो साइन्टिस्ट पनि हुन्। Mendel is the first scientist who होइन applied mathematics in biology. बायोलोजीमा mathematics statistics होइन सुरु गर्ने साइन्टिस्ट पनि के हुन् त मेन्डल नै हो। त्यही भएर मेन्डलले कहिलेकाहीँ त्यो होइन लिङ्केज जस्ता होइन केही फिचरहरू उनले नभेटेका होइनन्, भेटेका थिए भनिन्छ, तर त्यसलाई त्यो म्याथमेटिकल या स्ट्याटिस्टिकल एरर भनेर उनले हटाइदिए र त्यही हटाउनको कारणले उनले के गरे त सेकेन्ड ल अफ इनहेरिटेन्स भनेर निकाल्न सके। यदि त्यो एक्सेप्सन्सहरूमा उनी गएका भए यो के हुन सक्थ्यो, यो सेकेन्ड ल मेन्डलको आउन सक्दैन थियो भनिन्छ। तर उनको म्याथमेटिक्सको रुलबाट उनी जाँदाखेरि किन अलिकति एरर हुनसक्छ भने त्यसलाई एररमा राखे र अरू मेजर प्लान्ट्सहरूलाई हिसाब गर्दाखेरि उनले त्यो रेसियोहरू पत्ता लगाए। त्यही भएर he was the great. हेर्नु त त्यति बेलै उनले के गरिदियो त दुईवटा एलिली हुन्छ भनेर एलिली, ताकि एलिली धेरै पछि आएर होइन एलिलीलाई हेर्न थालिएको, माइक्रोस्कोपबाट क्रोमोजोमहरू निकाल्न थालिएको जिनलाई, तर उनले त्यति बेलैमा त्यो जिन क्रोमोजोम नहेरिकनै यी कुराहरू भनिदिइसकेका थिए। र यो एक्सपेरिमेन्टबाट तपाईँहरूलाई होइन ग्यामेट्सहरू कतिवटा आउँछ, कम्बिनेसन्सहरू कतिवटा आउन सक्छ भनेर फेरि म एकचोटि रिकल गरिदिन्छु। सायद अघिल्लो क्लासमा पनि यो मैले दिएको थिएँ कि टाइप्स अफ ग्यामेट या होइन नम्बर अफ कन्ट्रास्टिङ एलिलीबाट टाइप्स अफ ग्यामेट निकाल्न सकिन्छ। यसको लागि क्वेसन्सहरू आउन सक्छ, यसको लागि एउटा फर्मुला छ होइन, 2:1 भयो भने यहाँ एन भनेको कन्ट्रास्टिङ एलिली हो भनियो। मोनोहाइब्रिडमा एउटा हुन्छ, डाइहाइब्रिडमा दुईवटा हुन्छ। त्यही भएर यसको दुईवटा टाइप थियो ग्यामेटमा होइन, डाइहाइब्रिड क्रसको चारवटा थियो। त्यही भएर तपाईँले 2 × 2 गर्दाखेरि चारवटा प्रोजेनी भेट्नुभएको थियो, यसको 4 × 4 गर्दा 16वटा प्रोजेनी भेट्नुभएको थियो। यसरी तपाईँले होइन निकाल्न सक्नुहुन्छ। ट्राइहाइब्रिड क्रसमा जानुभयो भने 2को एनको के हुन्छ कन्ट्रास्टिङ फिचर 3, अनि त्यस्तो गयो भने यहाँ के हुनसक्छ 8 टाइप्स हुनसक्छ। 8 × 8 गऱ्यो भने तपाईँको बक्स चाहिँ 16वटाको बक्स बन्न सक्छ। पछि गएर स्किन कलरमा होइन यो थाहा पाउँछ ट्राइहाइब्रिड के अरे यो तपाईँको 16वटा बक्स भएको एउटा तपाईँले कहिलेकाहीँ देख्नुहुन्छ। नम्बर अफ प्लान्ट प्रोडक्ट भन्ने कतिवटा बिरुवा बने या कतिवटा जाइगोटिक कम्बिनेसन्सहरू बने भन्ने कुरा चाहिँ 4n भन्ने, एन भनेको कन्ट्रास्टिङ एलिलीहरू हेर्नु त 4को पावर 1 4 टाइप मोनोहाइब्रिडमा चारवटा अघि नै भने यसमा 16, अर्कोमा के थियो त 64वटा आए। यो फर्मुलाहरू लगाएर पनि तपाईँले यसको रिजल्टहरू दिन सक्नुहुन्छ। कतिवटा प्लान्ट बने त मोनोहाइब्रिडमा, डाइहाइब्रिडमा, ट्राइहाइब्रिडमा, F2मा जाँदाखेरि प्रोजेनी कति बन्छन्, कतिवटा जाइगोटिक कम्बिनेसन बन्छ होइन, कतिवटा इन्डिभिजुअल्सहरू बन्छ भनेर क्वेसन राख्न सक्छ। अनि यो तपाईँलाई नम्बर थाहा छँदै दुईवटा यो त गरेकै हो, तपाईँले 16को चारवटा पनि बक्स बनाएकै हो, 16को पनि बक्स बनाएको, कहिलेकाहीँ यो पनि राखेर सोधिन्छ। सिमिलरली नम्बर अफ जेनोटाइप के हुने भन्ने कुरा, कति प्रकारका जेनोटाइपहरू निस्किन्छन् त भन्दाखेरि तपाईँले मोनोहाइब्रिड क्रसको त हामीले हेरेकै हो नि त। मोनोहाइब्रिड क्रसमा के थियो त 3वटा निस्क्यो भने डाइहाइब्रिड क्रसमा तपाईँको के थियो त 9वटा निस्क्यो भने होइन, तपाईँले ट्राइहाइब्रिड क्रसमा जानुभयो भने कतिवटा 27वटा हुन्छ, 27वटा हुन्छ। तपाईँले सबै घोक्ने मन लागेन एउटा मात्रै फर्मुला होइन, 3 पावर एन सम्झिनुहोस्, एन भनेको कन्ट्रास्टिङ एलिली हो भनेर तपाईँले यसको निकाल्न सक्नुहुन्छ। भने कहिलेकाहीँ कतिवटा फेनोटाइप थिए भन्ने खालको क्वेसन्स पनि आउन सक्छ। त्यसको लागि 3:n को पावर एन गरेर राखिदिनुहोस् होइन, जहाँ चाहिँ कन्ट्रास्टिङ एलिलीहरू भयो। 3:1 को होइन भन्दा मोनोहाइब्रिड क्रसमा कतिवटा फेनोटाइप थिए भन्दा मोनोहाइब्रिड क्रसमा त दुईवटा फेनोटाइप मात्र नि, कि त टल थियो होइन, कि त के थियो त ड्वार्फ थियो, अरू त थिएन। त्यही भएर यो के थियो त दुईवटा भयो। भने डाइहाइब्रिड क्रसमा तपाईँ कतिवटा थिए त भन्दाखेरि हामीले चारवटा फेनोटाइप र चारवटा जेनोटाइप के अरे 9वटा जेनोटाइप भनेर पढेको चारवटा आयो। एउटा राउन्ड येलो अघि पढाएको थियो होइन, रिङ्कल ग्रिनमा अनि राउन्डमा के भयो त ग्रिन पनि गयो, रिङ्कलमा येलो पनि गएको थियो। भनेपछि आखिर कतिवटा निस्क्यो त 4 निस्क्यो। यो के हो त यो फेनोटाइप हो। भने यसैको जेनोटाइप भने कतिवटा थियो अघि 9वटा थियो। अनि यो फर्मुलाहरू अप्लाई गरेर तपाईँले पढ्न सक्नुहुन्छ। ट्राइहाइब्रिड क्रसमा के सेम फर्मुला 3:1मा गएर पावर 3 गरिदिनु भयो, गर्नुभयो भने के भयो त यसको हेर्नु त फेनोटाइपहरू कति निस्क्यो त 8वटा फेनोटाइप निस्क्यो। यसरी फर्मुलाहरू अप्लाई गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ how many gametes will produce यस्तो खालको अहिलेकै तपाईँको एमबिबिएसको इन्ट्रान्समा यही वर्षको एमबिबिएसको इन्ट्रान्समा यस्तै खालको क्वेसन दिएको छ। तिनवटा ट्रेड दिएको थियो, सायद त्यो चाहिँ यस्तै तिनवटै चाहिँ थिएन, एए बिबी अब मेरो विचारमा ए ए बी बी अनि सी सी स्मल सी थियो कि या यो खालको क्वेसन थियो, जस यही खालको भनेको मतलब कन्ट्रास्टिङ एलिली खोज्ने हो, फर्मुला यही नै लाउने हो, तपाईँले सकिहाल्नुहुन्छ है त। यसैको लागि यसको एन्सर हेर्नुभयो भने हेर्नु त, यो अघि तपाईँले दिएको टु कन्ट्रास्टिङ एलिली भनेको यो दुईवटा छ, त्यही भएर तपाईँको चारवटा ग्यामेट निस्क्यो। यहाँ कन्ट्रास्टिङ एलिली भनेको हेर्नु त ए र ए कन्ट्रास्ट हो नि त, एउटा यहाँ कन्ट्रास्टिङ एलिली छ, यहाँ छ कन्ट्रास्टिङ एलिली होइन यहाँ छ, यहाँ एउटा बी पनि छ भने 1 2 3वटा छ, यहाँ 3 राखिदिनु भयो, ग्यामेट कति भयो 8 भयो। अनि यसका के के हुन् भनेर यो चाहिँ बक्स बनाएर हामीले क्रस गरेर निकाल्नुपर्ने हुन्छ, क्रस गरेर बक्स बनाएर। ओके, त्यसपछि म तपाईँहरूलाई केही क्वेसन्सहरू डिल गराउँछु। अब प्री मेडिकल इन्ट्रान्स दिनलाई हामीले first law, second law, monohybrid, dihybrid, अब दुवैतिरबाट मैले डिस्कसन गरेर सिद्धाएको छु। अघिल्लो क्लासमा तपाईँलाई मेन्डलको फर्स्ट ल यो भनिन्छ भनेर गराएको थिएँ, मेन्डलको सेकेन्ड ल भनेर गराएको थिएँ। आजको क्लासमा मोनोहाइब्रिड क्रसबाट हामी फेरि मेन्डलको एक्सपेरिमेन्ट कस्तो निस्क्यो, के रिजल्ट निस्क्यो, डाइहाइब्रिड क्रसबाट के रिजल्ट, कुरा त एउटै थियो तर मैले सजिलोसँग दुइटै बुझिन्छ भनेर तपाईँलाई आज म मोनोहाइब्रिड डाइहाइब्रिडबाट सुरु गरेर तपाईँको क्वेसन्सहरूतिर हेर्नु त। A typical 1:2:1 phenotypic ratio in a monohybrid cross हामीले थाहा भएकै हो। Is the characteristics of, के को क्यारेक्टरिस्टिक हो, के कारणले यो आयो? 1:2:1 phenotypic ratio monohybrid क्रसमा आउने के को कारणले, के को क्यारेक्टरिस्टिक्स हो रे यो आउने? Law of purity of gamete, law of होइन के अरे इन्कम्प्लिट डोमिनेन्स या ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट या तपाईँले होइन के भयो त कोडोमिनेन्स भनेर तपाईँले पढ्नुभएको छ, के कारणले होइन यो क्यारेक्टर आइपुग्यो भनेर। तपाईँले law of segregation is also called law of purity of gamete भनेर पढ्नुभएको थियो। त्यहीमा तपाईँको के आयो त होइन यो 1:2:1 फेनोटाइपिक रेसियो अब्टेन भएको थियो। कोडोमिनेन्स हुने कुरै भएन, इन्कम्प्लिट डोमिनेन्स हुने कुरै भएन, इन्डिपेन्डेन्ट एसर्टमेन्टमा पनि तपाईँको रेसियो अर्कै थियो। Independent assortment of character is obtained in, independent assortment भन्न बित्तिकै यो के थियो त? यो त सेकेन्ड ल थियो, यो त सेकेन्ड ल थियो। यो सेकेन्ड ल केबाट उनले प्राप्त गरे त? अब्टेन्ड भन्यो नि त, केबाट उनले सेकेन्ड ल बनाएका हुन्? मोनोहाइब्रिड क्रसबाट हो त? होइन, मोनोहाइब्रिड क्रसबाट उनले के गरेका हुन् त? Law of segregation, paired, law of paired factor, purity of gametes होइन, यिनीहरू लिएका हुन्, त्यो पाएका हुन्। अनि ब्याक क्रस टेस्ट क्रसको कुरा यहाँ छँदै छैन होइन, यो दुइटा त तपाईँले सिधै क्यान्सल गर्नुहुन्छ, यो मोनोहाइब्रिडबाट होइन। इन्डिपेन्डेन्ट एसर्टमेन्ट त उनको के हो त? डाइहाइब्रिड क्रसको रिजल्ट थियो, त्यो भएर डाइहाइब्रिड क्रस तपाईँको एन्सर आयो। A hybrid tall plant produces both tall and dwarf plant on selfing रे। हाइब्रिड टललाई तपाईँको अघि दिएको यही हो होइन, हाइब्रिड टलले टल पनि दियो अनि ड्वार्फ पनि दियो रे सेल्फिङ गरेपछि। हामीले रिअपियरेन्स भनेर पनि पढेका थियौँ, अघि भर्खर पढ्दाखेरि रिअपियरेन्स हुन्छ भनेर पनि पढेका थियौँ। अनि यो फेरि बिरुवा, अनि त्यही कारण पनि लेखाएको थियौँ अघि, यो law of dominance, law of paired factor, law of segregation या कोडोमिनेन्स के को कारणले यसरी होइन के आउँछन् त? एउटा हेट्रोजाइगसले, एउटा हाइब्रिड टलले फेरि टल र फेरि ड्वार्फ पनि प्रड्युस गर्न सक्छ भने कुन लसँग रिलेटेड छ, मेन्डलको कुन एक्सपेरिमेन्टसँग रिलेटेड छ भनेर यसलाई सोध्यो। अब यो भनेको त ल अफ डोमिनेन्स पनि यसैसँग रिलेटेड भएन। ल अफ पियर्ड फ्याक्टर भनेको पियर्ड भन्ने दुईवटा यो बाइएलिलिजम या एउटा ट्रेडको दुईवटा एलिली छ भन्नेसँग रिलेटेड राख्यो। ल अफ कोडोमिनेन्स अहिले हामीले कोडोमिनेन्स होइन पढेकै छैनौँ, यो मेन्डलसँग रिलेटेड कुरै होइन हो भने यो अहिले हामीले भर्खरै पढेको कुरा हो के हो त? Law of segregation. A gamete receive a allele, एउटा ग्यामेटले एउटा एलिली हुन्छ, that's why gametes are pure, that's why होइन that is described as a law of segregation. त्यसलाई ल अफ सेग्रिगेसन भनेर उनले गरेका थिए। Alternative of contrasting character are due to, जुन यो क्यारेक्टरहरू अल्टरनेटिभ या कन्ट्रास्ट हुन्छ, टल ड्वार्फ हुन्छ, रेड व्हाइट हुन्छ भनेर यस्ता यो अल्टरनेटिभ या कन्ट्रास्टिङ क्यारेक्टरहरू के कारणले हुन्छन् भन्ने क्वेसन आयो। हेटेरोजाइगस भएकोले हो कन्ट्रास्टिङ एलिलीहरू हुने? होइन। हेटेरोजाइगस भएर त, हेटेरोजाइगस भनेको त तपाईँले यही हो होइन, यिनीहरू भए के यस्तो भएको कारणले कन्ट्रास्ट आएको हो त?
होइन। हेटेरोजाइगस कन्डिसन भन्ने बित्तिकै त एउटा त डोमिनेन्ट भएर आएको हुन्छ, त्यही भएर यो होइन। भने होमोजाइगस भनियो, होमोजाइगस भन्ने बित्तिकै यो भयो, दुइटै एलिलीहरू सेम भए, आइदर यो क्यापिटल टिटी अर स्मल टिटी भयो, त्यसले गर्दाखेरि होइन यो होमोजाइगस कन्डिसन पनि हुने कुरा भएन। एक मिनट है, कसैको क्लास थियो र यहाँ हेर्नुभयो कि कसले? ए मेरो 4:10 सुरु भएको भएर म लिन्छु, 1 घन्टा भनेको थिएँ नि त। ओके, अनि के भयो त? यो हेटेरोजाइगसको कारणले पनि होइन, होमोजाइगस कारणको पनि होइन। कन्ट्रास्टिङ होइन फिचर हुने, कन्ट्रास्टिङ क्यारेक्टर किन हुन्छ भन्दा एलिलीको कारणले हुन्छ। यो हाम्रो के हो त? करेक्ट आन्सर हो। हेमिजाइगस कन्डिसन भनेको अ एलिली एपियर्स भनेको थियो तपाईँले, हेमिजाइगस कन्डिसन भनेर होइन एलिलीहरू पियरमा हुन्थे, तर तपाईँले यक्स र वाइमा जेनरली होइन यो मेलको यक्स र वाइकोमा हेर्नुभयो भने एउटाले यक्स भनेको त यसको पियरमा छैन, यसको पियर त वाइ हो। यो कन्डिसनमा एउटा मात्रै एलिली भए पनि अ एलिली can express, एउटा एलिली एक्सप्रेस हुनसक्छ भन्ने सेन्समा हेमिजाइगस भन्ने पछि तपाईँले होइन यो सेक्स लिङ्क इनहेरिटेन्समा पनि पढ्नुहुन्छ। तर यो हेमिजाइगस कन्डिसन पनि होइन भनेको मतलब त के हो त? एलिली नै हो, एलिलीको कारणले गर्दा। फेरि अर्को क्वेसन, एलिलिज are, एलिली के हुन् रे? दुईवटा सिमिलर एलिमेन्ट हुन्? होइनन्। Two different elements of a character, जहिले पनि एलिली डिफ्रेन्ट हुन्छन् र हुँदैनन्। डिसिमिलर एलिमेन्ट्स अफ होइन क्यारेक्टर रे, दुईवटा डिसिमिलर भनेको त्यही डिफ्रेन्ट भनेको यो पनि होइन। भने एलिली त के हुन्छ? टु सिमिलर पनि हुन्छ, टु डिसिमिलर पनि हुन्छन्। कहिले सिमिलर होला, कहिले होइन डिसिमिलर होलान्। सिमिलर पनि भएर बस्न सक्छ, डिसिमिलर पनि भएर बस्न सक्छ। भने मतलब होइन यो भयो सिमिलर बस्यो, यो भयो डिसिमिलर बस्यो, एउटा डोमिनेन्ट छ, एउटा रिसेसिभ छ, भन्न मतलब के भयो त? लास्टको करेक्ट भयो। सरी, टु सिमिलर पनि होलान्, टु डिसिमिलर पनि होलान्। ग्रेगर मेन्डल प्रपोज गरेर ग्रेगर मेन्डलले त होइन थ्योरीहरू दिए, मोनोहाइब्रिड क्रस र डाइहाइब्रिड दुईवटा क्रस गरे, तपाईँलाई पढाइएको। मोनोहाइब्रिड क्रसको पनि के के गरे हामीले त्यो चारवटा कुरा पढाएको थियौँ। अनि डाइहाइब्रिड क्रसमा पनि एउटा उनले सेकेन्ड ल पढेका थियौँ, त्यही कुरा सोध्यो। इनहेरिटेन्स अफ अक्वायर्ड क्यारेक्टर यो हुँदै भएन, उनले अक्वायर्ड क्यारेक्टरको बारेमा होइन त्यस्तो केही कुरा गरेका छैनन् होइन। ल अफ इनहेरिटेन्स उनको के हो त? फाइन्डिङ हो। ब्लेन्डिङ इनहेरिटेन्सको बारेमा होइन होइन, यो त मेन्डलभन्दा अगाडिका कन्सेप्टहरू मात्रै ब्लेन्डिङ इनहेरिटेन्स हुन्। मेन्डलभन्दा अगाडि जति पनि कन्सेप्टहरू दिएका थिए तिनीहरूलाई हामी मेन्डल के अरे ब्लेन्डिङ इनहेरिटेन्स भन्छौँ। त्यही भएर ल अफ के अरे थ्योरी अफ म्युटेसन पनि मेन्डलको होइन। How many true breeding pea plants or varieties did Mendel select as a pair? उनले कतिवटा होइन पियरका कतिवटा ब्रिडिङ पियरहरू भेराइटिजहरू उनले स्टडी गरेका थिए रे, जसमा होइन similar except one character with contrasting trait, कतिवटा उनका फिचरहरू थिए भन्ने कुरा छ। दुईवटा थिए या चारवटा थिए या 14 थिए या भन्दाखेरि कुनै पनि थिएन। उनको के थियो त? 7 पियर्स थियो, 14वटा थिए। यो तपाईँले यसलाई सम्झिनु पर्यो। यो सातवटा होइन का के थियो त? सातवटा डोमिनेन्ट थियो, सातवटा के थियो त? रिसेसिभहरू थिए। यसैबाट तपाईँलाई होइन क्वेसन आएको। अनि फेरि तपाईँको यही एन्सर, यसलाई त बुझिहाल्नुभयो होला होइन, यो एन्सर भइहाल्यो। त्यसपछि tendency of an organism to resemble with parents, एउटाबाट अर्को जन्म्यो, छोराछोरीहरू जन्मे, प्रोजेनीहरू आए, त्यो प्रोजेनी रिजेम्बलिङ गरे, बाउसँग मिल्यो, आमासँग मिल्यो, त त बाउ जस्तो, त त आमा जस्तो, यसरी के गरिन्छ त? रिलेसन दिइन्छ नि। भने त्यो अर्ग्यानिजमको प्यारेन्ट्ससँग मिल्ने प्रवृत्ति के हो त? के कारणले गर्दा छोराछोरी बाबुआमासँग मिले, त्यसलाई के भन्ने भन्ने क्वेसन सोध्यो क्या। त्यसलाई इनहेरिटेन्स भन्ने या भेरिएसन भन्ने या हेरिडिटी भन्ने या जेनेटिक्स भन्ने, के भन्ने त? जेनेटिक्स भन्यो भने त यो रिजेम्बलिङको मात्रै हुँदैन। जेनेटिक्सले त के भन्छ? Study of similarity and variation both, त्यही भएर यो त भएन। हो, इनहेरिटेन्स भनेको त transfer, process of transfer of trait, एउटा ट्रेटबाट अर्को ट्रेट, एउटा फर्स्ट एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्सफर हुने भयो। So transfer of trait inheritance. Variation फरकपन, के हेर्ने त? फरकपन, जन्मिएको छोराछोरी या जन्मिएको बच्चा के भने फरक हेर्ने केमा हेरिन्छ त? भेरियस। यहाँ त हामीले के भने रिजेम्ब्लेन्स उस्तै हुने भनेको छ। नै मतलब तपाईँको एन्सर के भयो त? हेरिडिटी। एन्सर के भयो त? हेरिडिटीले उस्तै सिमिल्यारिटिज खोज्छ कि सन्तान कस्तो छ, आँखा मिल्यो कि मिलेन, फ्लावर मिल्यो कि मिलेन, फ्लावरको कलर मिल्यो कि मिलेन, हाइट मिल्यो कि मिलेन, यसरी हेर्ने रिजेम्ब्लेन्स हेर्ने, प्यारेन्टसँग कस्तो छ भनेर हेर्ने के हो त? हेरिडिटी हो। Okay, according to Mendelism which character shows dominance? कसले डोमिनेन्सी देखाउँछ अरे? किन मेन्डलले अघि भर्खर टेबल देखाएको थिएँ मैले, या सातवटा तपाईँले क्यारेक्टर त्यसको डोमिनेन्ट र रिसेसिभ फिचरहरू भएको तपाईँले अब कण्ठ गर्नुपर्छ या तपाईँले अब सबै थाहा पाउनु पर्ने हुन्छ। Terminal position of flower, green colour in seed coat, wrinkle seed, green pod colour रे। तपाईँको मेन्डलिजम कसले डोमिनेन्ट फिचर देखाउँछ अरे? टर्मिनल पोजिसन अफ फ्लावर हेर्नु त, तपाईँको सातवटा यो कण्ठ हुनैपर्छ है। उनले हाइट हेरेका थिए, हाइटमा त यो प्रायः सबैलाई थाहा हुन्छ, टल र ड्वार्फ सबैलाई थाहा हुन्छ। फ्लावरको कलर यो पनि हामीले यसलाई प्रायः रेड भन्ने गर्छौँ, यो पर्पल थियो तर पर्पल हो भने तपाईँलाई थाहा छ रेड या पर्पल के हो त? डोमिनेन्ट हो। त्यो भएर त्यो डोमिनेन्ट तपाईँलाई होइन, यो पनि तपाईँले लगभग सबैले यो थाहा पाउनुहुन्छ। फ्लावरको पोजिसन त्यति साह्रो तपाईँलाई 12 क्लासमा सरहरूले एक्सपेरिमेन्ट गरेर या त्यसको टेबल बनाएर देखाउनुहुन्न, त्यही भएर यो तपाईँले सम्झिराख्नुपर्छ। यो त्यति साह्रो तपाईँहरूको त्यो टेबल बनाउने बेलामा आएको हुँदैन, त्यही भएर यो एक्जियल भयो भने डोमिनेन्ट हो, टर्मिनल छ भने रिसेसिभ हो। अघिको क्वेसन हेर्नु होला, अघि के भनेको छ हामीलाई क्वेसन, अघि भर्खर त्यहाँ क्वेसन दिएको छ भने यो के हो त? Seed colour. Seed colour पनि तपाईँले हेर्नु भएको छ, येलो कलर, येलो राउन्ड भन्ने डोमिनेन्ट हो भनेर, त्यही भएर येलो यो पनि तपाईँले पढेकै कुरा छ, यो पनि तपाईँले पढेको छ। ग्रिन त्यसको के हो त? कन्ट्रास्ट हो भनेर। तपाईँले सिडको सेप यो पनि तपाईँले पढेकै छ, यो त पनि तपाईँले पढेकै हो, राउन्ड र रिङ्कल भन्ने कुरा आइसकेको छ हो। तपाईँले पड कलरमा अब तपाईँ झुक्किनुहुन्छ, हेर्नुहोस् है, मैले यहाँ बनाएँ, यहाँ पड कलर हेर्नुहोस् त, पड भनेको कोसा, यो पड भनेको त्यसको फ्रुट हो, त्यसको फ्रुट हो। लेग्युमिनेसी प्लान्ट भएको हुनाले पिसम साटिभम त्यसको कोसा हो। यो कोसा यहाँ के छ त? ग्रिन कोसा भयो भने डोमिनेन्ट भयो अरे। फेरि त्यही ग्रिन कलर, अब हेर्नुहोस् त मैले कोठा लगाइदिएँ, त्यही ग्रिन कलर सिडमा ग्रिन कलर गयो भने त्यो फेरि के हो अरे त? सिडको कलर। यहाँ हेर्नुहोस्, सिडको कलरमा ग्रिन देख्छ, भएर ग्रिनलाई तपाईँले थाहा पाउनु पर्यो, यो सिडको कलर हो कि यो देखिने कोसाको कलरलाई ग्रिन भनिरहेछ। एउटामा ग्रिन डोमिनेन्ट हो, अर्कोमा ग्रिन के हो त? रिसेसिभ हो। त्यो यहाँनिर तपाईँले खुब केयर गर्नुपर्ने हुन्छ। एउटा यहाँ केयर गर्नुहोस् जुन तपाईँले क्लासमा त्यति साह्रो प्र्याक्टिस हुँदैन, ल्याटरल र टर्मिनलमा हो कुन रिसेसिभ हो भनेर। अर्को चाहिँ पडको कलरमा भएको ग्रिन चाहिँ डोमिनेन्ट हो, सिडको तपाईँले याद गरिराख्नुभयो भने यो तपाईँले अलिअलि क्लासमा भएको हुन्छ, त्यो चाहिँ ग्रिन हो भने पडको सेप पनि त्यति साह्रो तपाईँले सम्झिराख्नु भएको हुँदैन, किन क्लासमा त्यसको बारे हामीले खास चाहिँ टल ड्वार्फ अनि रेड व्हाइट येलो ग्रिन यतापट्टिका तपाईँका इक्जाम्पलहरू छन् बुकमा, अनि अरूलाई केयर गर्नुभएको हुँदैन, त्यसलाई केयर गर्नु पर्यो। एउटा इन्फ्ल्याटेन्ट, अर्को कन्स्ट्रिक्टेड। इन्फ्ल्याटेन्ट भनेको त्यो तपाईँले कोसा बाहिरबाट होइन त्यो कन्स्ट्रिक्सन नआएको, यो कन्स्ट्रिक्टेड भनेको कस्तो भने तपाईँले कोसा भयो भने यसरी यस्तो यस्तो बाहिरैबाट सिड गर्न मिल्ने खालको लोमेन्टम टाइपको यसरी गर्ने टाइपको त्यो कन्स्ट्रिक्सन आयो। अर्को चाहिँ सिधा हुन्छ, इन्फ्लाटेन्ट भन्यो भने यसरी कोसा सिधा कोसा बाहिरबाट तपाईँको कन्स्ट्रिक्सन नआएको हो। यही आधारमा तपाईँलाई त्यहाँ के सोधेको छ त? यहाँ क्वेसन राखेको छ, डोमिनेन्ट फिचर के हो भन्यो भने हेर्नुहोस् त के रहेछ त तपाईँको ग्रिन पड कलर, है ग्रिन पड कलर के रहेछ त? Dominant, sorry green pod colour, यहाँ पड कलरमा ग्रिन के रहेछ त? डोमिनेन्ट रहेछ। हो, अरू के रहेछन् त? रिसेसिभ रहेछन्। टर्मिनल पोजिसन हेर्नुहोस् न, टर्मिनल पोजिसन भनेको के छ त? यहाँ रिसेसिभ छ, त्यही भएर यिनीहरू केही पनि भएन। ग्रिन कलर के भयो त तपाईँको रिजल्ट भयो। सेग्रिगेसन अफ मेन्डलियन फ्याक्टर भनेको मतलब सपोज यो ए र ए सेग्रिगेट भयो अरे, अकर्स ड्युरिङ केमा मेन्डलको ल अफ सेग्रिगेसन मैले अघि पनि भनेको थिएँ, त्यो भनेको ग्यामेट बन्ने कुरा उनले थाहा पाए भनेको। पियर्ड क्रोमोजोमहरू एउटा होइन एकापट्टि जान्छ, एउटा क्रोमोजोमले एउटा एलिली लिन्छ, एउटा होइन एउटापट्टि ग्यामेट बन्ने बेला जान्छ, अर्को अर्कोपट्टि जान्छ। यो कुरा होइन पछि गएर के प्रुफ भयो त भन्दा एनाफेज फर्स्टमा के हुँदो रहेछ त मेन्डलले भनेको ल अफ सेग्रिगेसन हुँदो रहेछ र त्यो भनेको एउटा ग्यामेटले एउटा एलिली लिन्छ, ग्यामेट्स are pure भन्ने कुरा एनाफेज फर्स्टको कुरा रहेछ जुन मेन्डलले त्यति बेला नै थाहा पाइदिए। क्रस बिट्विन एएबिबी यो तपाईँलाई दियो। अब हामीले यो दिँदाखेरि त यसको क्रस गरेर हेर्ने कुन रेसियो आउँछ भनेर। यसको त तपाईँले यसको पनि ग्यामेट निकाल्नुहुन्छ, यहाँ ए यहाँ ए गर्नुहुन्छ, यसरी ग्यामेट निकाल्नुहुन्छ। यतापट्टि पनि तपाईँको ए र ए छ, अनि यहाँबाट पनि तपाईँले के निकाल्नुहुन्छ, बाइफर्क रुल गरेर यसको निकाल्नुहुन्छ। भनेको मतलब आउँछ के त भन्दाखेरि यो एएबिबी भनेको 8वटा आउँछ, यो 8वटा आउँछ, गर्नुभयो भने यो तपाईँको एन्सर। यिनीहरूको त यहाँ ग्यामेटहरू निकाल्नुहुन्छ अनि यसको चाहिँ बक्स बनाउनु 4वटा ग्यामेटको यहाँ होइन, यसरी तपाईँले बक्स बनाएर हेर्नुहुन्छ होइन यसरी। अनि तपाईँको के हुन्छ त यहाँ रिजल्ट 16वटा आउँछ, अनि यसबाट रिजल्ट निकाल्दाखेरि 8वटा यही आउँछ होइन एएबिबी त्यो, अनि रेसियोमा 1 होइन 8:8 भनेको 1:1, तपाईँको आन्सर यही नै आउँछ। यसको लागि तपाईँले ग्यामेट बनाएर हेर्नु पर्यो, फटाफट बन्छ। अघि भर्खर ग्यामेट बनाउन सिकाएको छु। How many different kinds of gametes will be produced by a plant having the genotype this one? अघिकै क्वेसन हो। यहाँ एउटा मात्रै कन्ट्रास्टिङ एलिली छ, तपाईँको फर्मुला 2n छ, एउटा भनिसकेपछि 2 को पावर 1 भयो, एन्सर के भयो त 2 भयो। अहिलेको होइन भर्खरको यही 2080को एमबिबिएसमा यही सोधियो, यसरी कन्ट्रास्टिङ एलिली सोध्ने। र thank you very much सुनिदिनु भयो।